क्वारेन्टाइन कक्ष भनेको छ। दाइ, म चाहिँ गोर्खा न्युजबाट हो।
हजुर,
खास यहाँको यो चाहिँ धापासी चाहिँ यो क्वारेन्टाइनको लागि चाहिँ यो टोखा नगरपालिकाको लागि चाहिँ यो क्वारेन्टाइन हो भनेपछि यहाँ क्वारेन्टाइनको लागि बेडहरू यहाँ बनाइ इन्स्टल गरिसकेको छ, के छ अवस्था?
मान्छे ल्याएर आइसक्यो।
मान्छे आइसक्यो।
मान्छे कतिजना छ?
5जना।
5जना।
5जना हुनुहुन्छ। हामी आउन मिल्छ?
क्वारेन्टाइनमा चाहिँ अहिले हामीसँग 5जना हुनुहुन्छ।
हजुर
5जनामा 2जना इन्डियाबाट आउनुभएको रहेछ होइन, एकजना चाहिँ कतारबाट आउनुभएको, अनि इन्डियाबाट आउनुभएको चाहिँ फ्यामिली दुई दुईजना गरेर 4जना आउनु राखिएको छ।
हजुर हो
अनि कतारको एकजना गरेर 5जना छ। यो चाहिँ एउटा गङ्गबु गणेशस्थान
हजुर
11 नम्बर वडाबाट 4जना चाहिँ 2 नम्बर टोखा 2 नम्बर
हजुर टोखा 2बाट चाहिँ 4जना भनेपछि उहाँहरूको अवस्था चाहिँ कस्तो देखिन्छ? त्यस्तो ज्वरो सोरो आएको अवस्था छ कि? मान्छेहरू त धमाधम हिँडिरहेको नि, मान्छेहरू त धमाधम हिँडिरहेको त। भनेपछि हिजोको अवस्था चाहिँ कस्तो थियो? जुन हिजो होइन, आजै ल्याउनु भयो होइन?
आजै हो।
आजै चाहिँ क्वारेन्टाइनमा ल्याउनु भएको व्यक्तिहरू हिँडेरै आउनु भयो?
आज भने मतलब कति होइन, म एम्बुलेन्समा लिएर आएको 4जनालाई चाहिँ, अनि एकजना व्यक्ति चाहिँ हिँडेर आउनुभयो हो।
हो हो, एकजना चाहिँ हिँडेर नै आउनुभयो।
कहाँबाट आएको भने कतारबाट आएको हो।
हो हो
अनि उसमा टेकुमा बस्यौँ, टेकुमा बस्दा 7 दिन बसेँ, अनि शङ्का लाएर म फेरि यता आएको हो भने क्या।
हो हो। दर्शकबिनहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म दीपक गुरुङ भने तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा लाइभ टिभी र देश र विश्वमा भएका विभिन्न घटनाहरूको अपडेटसँगै हामी तपाईँहरूमाझ उपस्थित हुने गर्छौँ। र आज पनि नेपालमा कोरोनाको कारणले कोरोनाको कहर खपिरहँदा छैटौँ दिन रहेको छ यो लकडाउनको र छैटौँ दिनसम्म आइपुग्दासम्म चाहिँ 5जनामा चाहिँ नेपालमा कोरोनाको सङ्क्रमण देखिएको छ। र यससँगै हामीले थप अपडेट चाहिँ हामीले काठमाडौँको विभिन्न स्थानहरूमा गएर चाहिँ हामीले यसबारेमा बुझ्ने प्रयास गरिरहेका छौँ। र आज बुटोल रूपन्देहीमा एकजना चाहिँ बुटोलको क्वारेन्टाइनमा चाहिँ एकजना चाहिँ बसिरहेका व्यक्ति चाहिँ आज मृत भएका छन् र सम्भवतः कोरोनाको कारणले हुन सक्ने चाहिँ आशंका गरिएको छ। र यससँगै हामी चाहिँ आज काठमाडौँमा को वरिपरि भएका केही स्थानहरूमा चाहिँ खाद्यान्नको अवस्था कस्तो छ, यहाँनिर हामी टोखाको वरिपरिबाट चाहिँ यो भिडियोहरू बनाउन गइरहेका छौँ र यहाँनिर चाहिँ विदेशबाट आउनेको सङ्ख्या कस्तो छ भन्ने विषयमा चाहिँ हामीले यहाँ टोखा नगरपालिकाको क्वारेन्टाइन पनि रहेको छ। यहाँ क्वारेन्टाइनमा पनि हामी गएर बुझ्नेछौँ र यहाँनिर खाद्यान्नहरूको अवस्था कस्तो छ र यो सडकमा मानिसहरूको भिडभाड कस्तो छ, यो सबै हामी तपाईँहरूलाई देखाउँछौँ र पसलहरूमा पनि कुराकानी गर्नेछौँ अनि क्वारेन्टाइनमा गएर पनि हामी कुराकानी गर्छौँ। हामीले जानकारी पाए अनुसार आजै नै टोखा नगरपालिकाले चाहिँ 5जनालाई चाहिँ विदेशबाट आएका आशंका, कोरोनाको आशंका गरिएकै कारण चाहिँ 5जना चाहिँ यो टिङ्लिङटार स्कुल यो टोखा नगरपालिकाभित्र पर्छ, त्यहाँ चाहिँ राखिएको छ भनेर भनिएको छ। हामी सबै कुराहरू तपाईँहरूलाई देखाउँछौँ। आउनुहोस्, हामी त्यसतर्फ जान्छौँ अनि त्यहाँ गएर केही कुराकानी गर्छौँ। तपाईँहरू भने पक्कै पनि यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला र के कस्तो लाग्छ पक्कै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला।
धापासी कक्षको चाहिँ क्वारेन्टाइन रहेको छ। टोखा नगरपालिकाको लागि चाहिँ यो क्वारेन्टाइन हो भनेपछि यहाँ क्वारेन्टाइनको लागि बेडहरू यहाँ बनाइ इन्स्टल गरिसकेको छ, के छ अवस्था?
मान्छे ल्याएर आइसक्यो।
हो र?
मान्छे कतिजना छ?
5जना।
5जना हुनुहुन्छ। हामी आउन मिल्छ?
मिल्छ। मिल्छ होला।
मिल्छ होइन? विभिन्न काठमाडौँका विभिन्न स्थानहरूमा पनि क्वारेन्टाइनको व्यवस्थासहित विदेशबाट आउने व्यक्तिहरूलाई चाहिँ एक खालको छुट्टै बस्ने व्यवस्था गरिएको चाहिँ आज चाहिँ यो टोखा नगरपालिकाले पनि गरेको चाहिँ जानकारी प्राप्त भएको छ। यससँगै उहाँहरूले टिर्लिङटार स्कुलमा चाहिँ क्वारेन्टाइनको व्यवस्था गरिएको छ। यस विषयमा हामीले बुझ्नका लागि अझै यहाँभित्र कस्तो छ व्यवस्था, अवस्था के छ यो देखाउनेछौँ भने यहाँनिर एकजना नगरपालिकाको इन्चार्ज सर पनि हुनुहुन्छ। हामी त्यो पनि सरसँग नि कुराकानी गर्नेछौँ र यहाँ कतिजना हुनुहुन्छ अहिले क्वारेन्टाइनमा हामी यहीँ ढोकाबाट नै खिचिरहेका छौँ र उहाँहरूको चाहिँ स्वाब टेस्ट गर्ने कार्य चाहिँ भइरहेको छ र आज पहिलो दिन मात्रै रहेको उहाँहरू आउनु भएको भनेर भन्नुभएको छ। 5जनाभन्दा बढी चाहिँ हुनुहुन्छ भनेर भन्नुभएको छ। यो टोखा नगरपालिकाको यो क्वारेन्टाइन हाउसमा पनि हामी यसबारेमा थप चाहिँ कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ यही क्वारेन्टाइनका इन्चार्ज सर हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्ते।
हजुरको परिचय भनिदिनुहोस् न पहिला।
म राधाकृष्ण श्रेष्ठ हो मेरो नाम चाहिँ।
हजुर हजुर
हेल्थ असिस्टेन्टको रूपमा धापासी स्वास्थ्य चौकी टोखा 7 अन्तर्गत काम गर्छु।
हजुर।
त्यो छ र अहिले चाहिँ म क्वारेन्टाइन कक्ष धापासी टोखा 7 अन्तर्गत यहाँ सम्पूर्ण व्यवस्थापनको काम गरिरहेको छु।
हो, यहाँको अवस्था के छ? यहाँ कतिवटा बेडहरू छन्, कतिजना आउनु भएको छ, यो सबै विवरण भनिदिनुहोस् न हामीलाई।
अहिले हामीले चाहिँ तत्काल सुरुवात चाहिँ 21वटा बेडबाट गरिराखेका छौँ होइन।
हो
आवश्यक पऱ्यो भने हामीले 50वटा बेडसम्म पनि राख्न सक्ने गरी हामीसँग त्यसरी चाहिँ तयार गरिएको छ।
हजुर
अहिले चाहिँ 21वटा बेडबाट सुरु गरिरहेका छौँ।
हो
आज हामीले पाँचजनालाई चाहिँ भर्ना गरेका छौँ।
हजुर
5जनालाई भर्ना गरेर हामीले अनि त्यसपछि यहाँ चाहिँ उहाँहरूलाई टोयलेट बाथरुमदेखि लिएर गएर खाना बस्न, त्यसपछि खाजादेखि लिएर गएर सम्पूर्ण कुराहरूको चाहिँ व्यवस्थापन गरिदिइराखेका छौँ।
हो हो
र हामीले चाहिँ अहिले चाहिँ उहाँहरूको अहिले तत्काल गर्ने भनेको चाहिँ फिभर को अवस्था के छ, स्वास्थ्य अवस्था के छ, उसको श्वास प्रश्वासको अवस्था के छ, ती कुराहरूलाई चाहिँ हामीले हेरिराखेका छौँ।
हो हो हजुर
र उहाँहरूलाई चाहिँ अहिले क्वारेन्टाइनमा राख्नुको अर्थ भनेको चाहिँ हामीले कुनै पनि बेलामा उहाँहरूलाई कोरोना सम्बन्धी त्यस्तो खालको शङ्कास्पद चिन्ह तथा लक्षणहरू देखियो भने तुरुन्तै हामीले प्रेषण गरी उहाँहरूको निदान गरेर उपचार गर्नको लागि चाहिँ हामीले टोखा नगरपालिका अन्तर्गतको एम्बुलेन्सलाई बोलाएर हामी पठाउने जमर्को गर्नेछौँ।
हजुर हजुर हजुर।
त्यही कारणले हामीले चाहिँ राखेका छौँ। उहाँहरूलाई हामीले 14 दिनसम्म यहाँ राखेर निगरानी गर्छौँ।
उहाँहरू आउनु भएको चाहिँ आज पहिलो दिन हो।
पहिलो दिन आज 5जना हुनुहुन्छ।
कतिजना हुनुहुन्छ अरे टोटल? 5जना हुनुहुन्छ।
5जनामा 3जना मेल हुनुहुन्छ, 2जना चाहिँ फिमेल अथवा 3जना पुरुष हुनुहुन्छ, 2जना महिला हुनुहुन्छ।
हजुर हजुर। उहाँहरू सबै विदेशबाट चाहिँ आउनुभएको?
विदेश कोही इन्डियाबाट आउनुभएको छ, कोही कतारबाट आउनुभएको छ।
हजुर। अनि उहाँहरूको लागि चाहिँ सबै व्यवस्थाहरू राम्रै छ यहाँनिर बस्नका लागि?
अहिले चाहिँ गरेका छौँ हामीले खान बस्ने खाने व्यवस्थाहरू गरेका छौँ।
हो। भनेपछि यो के क्वारेन्टाइन भन्नाले आइसोलेसन कक्ष पनि यही होइन?
आइसोलेसन भनेको चाहिँ चिन्ह तथा लक्षणहरू देखिसकेपछि राख्छौँ। खास चाहिँ हामीले चाहिँ त्योभन्दा पनि चिन्ह तथा लक्षणहरू देखिन्छ कि भनेर नदेखिन्जेलसम्मको लागि भनेर यहाँ व्यवस्थापन गर्छौँ।
हो हो हजुर
यदि चिन्ह तथा लक्षणहरू तुरुन्तै देखियो भने तुरुन्तै हामीले चाहिँ त्यसपछि स्वाब परीक्षण गर्नुपर्ने कुराहरू, परीक्षण गर्नुपर्ने कुराहरू, उपचार गर्नुपर्ने कुराहरू हुन सक्छ। त्यो भएर त्यतिखेर चाहिँ हामीले प्रेसर गरेर हस्पिटल पठाउने काम गर्छौँ।
हजुर। जस्तो कि सर यहाँनिर अब जुन अहिले तपाईँहरूले त धेरैजना राखिरहनु भएको छ होइन, यदि आइसोलेसनमा राख्नुपर्ने अवस्था भयो भने तपाईँहरूसँग त्यो खालको क्यापेसिटी छ कि छैन?
आइसोलेसन राख्नुपर्ने भयो भने चाहिँ हामी टोखा पिएचसी, टोखा वडा नम्बर 2 मा पर्छ त्यो, त्यहाँ व्यवस्था गरेका छौँ।
हजुर।
अब त्यहाँ पनि भएन भने हामी टोखा के अरे टेकु बोलाएर व्यवस्थापन त्यहाँ
भनेपछि टोखा 2मा चाहिँ आइसोलेसनको लागि कतिजना राख्न मिल्ने चाहिँ ऊ क्षमता छ त्यहाँ?
त्यहाँ छ। टोखामा चाहिँ बेड चाहिँ ठ्याक्कै यति भन्ने चाहिँ मलाई पनि अहिले भएन, अन्दाज भएन।
हो हो।
जस त्यहाँ व्यवस्थापन चाहिँ गरेको छ।
भनेपछि केहीजनालाई चाहिँ आइसोलेसनमा राख्नु पऱ्यो भने पनि आत्तिनुपर्ने अवस्था छैन नि त अहिले?
छैन, राख्न सकिन्छ।
हो।
र अब यहाँ यदि टोखाभित्रै व्यवस्थापन हुन सकेन भने नि टोखासँग के टेकुसँग समन्वय गरी हामीले त्यहाँ पठाउने व्यवस्था, टेकुबाट पाटनमा पनि रह्यो होइन, पाटन पठाउन सक्छौँ, वीर हस्पिटल पठाउन सक्छौँ, अथवा टेकु हस्पिटल पठाउन सक्छौँ, त्यहाँ लगेर व्यवस्थापन गर्छौँ।
हजुर। हो, जस्तो कि अब अहिले पछिल्लो अवस्थामा चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको चाहिँ अलिकति अभाव भयो कि भन्ने खालको कुराहरू आइरहेको थियो।
हजुर,
यहाँ टोखा नगरपालिकाको लागि कुनै त्यस्तो व्यवस्थाहरू कतिको छ? तपाईँहरू काम गर्नका लागि कतिको सहज हुनुहुन्छ? यदि सङ्क्रमित व्यक्ति आयो भने काम गर्न सक्ने अवस्था छ त अहिलेको अवस्थामा?
होइन, अब पर्सनल इक्विपमेन्ट्स, प्रोटेक्टिभ इक्विपमेन्ट्सहरूको हकमा चाहिँ अहिलेसम्म स्वास्थ्यको कर्मचारीहरूले सहज रूपमा पाइराखेको अवस्था छैन होइन।
हो।
अब मैले अघि मात्रै जानकारी पाए अनुसारको टोखा पिएचसीमा चाहिँ आइसोलेसन वार्डको लागि भनेर 5 सेट पठाइएको भन्ने बुझेको छु होइन।
5 सेट चाहिँ फुल बडीको लागि।
5 सेट टोखा पिएचसीको
हो।
आइसोलेसन वार्डको लागि भनेर पठाएको भन्ने बुझ्नमा आएको छ।
हो।
बाँकी कुनै पनि स्वास्थ्य संस्थाहरूमा कर्मचारीलाई पिपिई चाहिँ व्यवस्थापन हामीले जोरदार माग चाहिँ गरिराखेका छौँ। तुरुन्त सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई चाहिँ पिपिईको चाहिँ व्यवस्थापन गरिदिनुपर्छ, पर्सनल प्रोटेक्सन इक्विपमेन्टको चाहिँ भनेर चाहिँ माग चाहिँ गरिराखेका छौँ।
हो। हो।
अब टोखा नगरपालिकाले सक्दो चाँडो त्यो उपलब्ध गराइदिनुपर्छ भन्ने हो। अन्यथा बिरामी त बिरामी भइहाले, अब स्वास्थ्य कर्मी नै पनि त्यो रोगबाट चाहिँ रोगी हुन सक्ने अवस्था छ।
हो।
त्यो अवस्थामा भोलि स्वास्थ्य कर्मी नै बिरामीलाई उपचार गर्न सक्दा आफै बिरामी भइराखिसकेको अवस्थामा अनि बिरामीहरूलाई चाहिँ उपचार गर्न नसक्ने अवस्था हुनसक्छ, स्वास्थ्य कर्मी विहीन हुन सक्ने अवस्था हुनसक्छ।
हो।
त्यो चाहिँ नगरपालिकाले सम्बन्धित निकायहरूले यथाशीघ्र
त्योमा चाहिँ सन्तुष्ट छैन भनेपछि टोखा नगरपालिकाको चाहिँ जुन चिकित्सकहरू चाहिँ त्यसमा सन्तुष्ट छैन।
पर्सनल प्रोटेक्सन इक्विपमेन्टहरूको चाहिँ अहिलेसम्म राम्रोसँग व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि त्यो कुरामा चाहिँ सबै स्वास्थ्य कर्मीहरू चाहिँ अलि असन्तुष्टि छन्। त्यो हुनाले सक्दो चाँडो उपलब्ध गराइदिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
हुन्छ, हस्।
हस्।
चाहिँ जुन तपाईँ यहाँ क्वारेन्टाइनको चाहिँ एउटा यहाँनिर एउटा सेक्युरिटीको रूपमा बस्नु भएको छ होइन, विभिन्न खालका मानिसहरू नै आउनुहुन्छ।
हजुर हजुर
अब त्यो अवस्थामा तपाईँलाई पनि अलिकता खतराको अवस्था पनि रह्यो, मानिसहरू आउँछन्, अब यो गेट खोलिरहनु पर्ने अवस्था हुन्छ।
हजुर
तपाईँलाई चाहिँ नगरपालिकाबाट त्यस्तो सेफ्टीको सामानहरू जुन हातको लागि चाहिँ त्यो सेनिटाइजरहरू, मास्कहरू दिनुभएको छ, दिनुभएको छैन तपाईँलाई?
दिनुभएको छ, दिइरहेको छ।
दिनुभएको छ?
अब फेरि भोलि मिटिङ हुँदैछ होइन।
हो। हो।
मिटिङ भएपछि अनि र अब हाम्रो तलब सलब दिने गर्ने सबै अब यसरी खोल्ने यसरी उ गर्ने भनेर हामीले चाहिँ नि सबै सिकाइरहेको छ होइन।
हो।
अब माथि हेल्प बस्छ, त्यहाँ जान्छौँ हामी, गर्छौँ, सेफ्टीको लागि भइरहेको छ।
हो। तपाईँ जे होस् ढुक्क हुनुहुन्छ नि यहाँनिर होइन?
म त ढुक्क छु त्यसको लागि त, किनभनेदेखि आफू उता जो भयो त्यो मान्छेले आफूले छिराउनु नछिराउने होइन, सोधेर के गर्न आएको कसो गर्न आएको भनेर मैले चाहिँ नि छिराउने हो।
हो। हो। हो। तपाईँले हामीलाई पनि सोध्नु भएको थियो होइन?
भएन भनेदेखि चाहिँ अनिखेर मैले उता फोन गर्छु, फोन गरेर ल फलाना ठाउँमा ल छोडिदिए भन्यो भने छोडिदिने हो, नत्र भने नछोड्ने हो, त्यति हो।
हो। हो। तपाईँले चाहिँ सेनिटाइजरहरू युज गर्दै हुनुहुन्छ?
हजुर,
कति दिनमा कतिचोटि चाहिँ हातहरू यस्तो सेनिटाइजरले धुनु?
म त डेली हो। अब डेली भने मतलब अब हात सात अब टोइलेट सोइलेट गयो भने हात साबुन सर्फ पानीले धुने ओर्ने सबै उ गर्छु होइन।
डेली चाहिँ? हो। अँ
अब भित्र बाहिर गर्दाखेरि पनि हात धुने ओर्ने, खानु पऱ्यो भने पनि सबै उ गर्छु।
अँ हो, सबै गर्नुहुन्छ।
हजुर एकदम।
तपाईँ स्वस्थ नै हुनुहुन्छ, जे होस् एकदम हेल्दी हुनुहुन्छ।
तर किन अरू मान्छेको हुलडुलमा चाहिँ म बोल्दिनँ, बस्दा पनि बस्दैन, बरु एक्लै छुट्टै बस्छु म।
अँ हो। हो। हो।
तर त्यसरी
यो बोल्दा पनि अलिकता डिस्टेन्स मेन्टेन गर्नुपर्छ, अलिकता दुरीमा बस्नुपर्छ भन्नुभएको छ नि, त्यो सबै चाहिँ।
हजुर, तर सँगसँगै बस्दिनँ म, टाढा टाढा हो, त्यसरी बस्छु
हो। हो। हजुरको परिवारसहितै हो यहाँ?
परिवारै सहित।
परिवारसहितै हो। परिवारमा?
मेरो परिवार चाहिँ अब उता बाहिर छ, यहीँ नजिकै छ, अगाडि नै छ।
हजुर। हो।
अनि त्यसमा अब छोराहरू दुईवटा छोरा छन्, बुढी छ, म आफू यता छु।
हजुर हजुर। भनेपछि हिजोको अवस्था चाहिँ कस्तो थियो? जुन हिजो होइन, आजै ल्याउनु भयो होइन?
अझै हो, आज भने मतलब कति होइन, म एम्बुलेन्समा लिएर आएको 4जनालाई चाहिँ, अनि एकजना व्यक्ति चाहिँ हिँडेर आउनुभएको हो।
आजै चाहिँ क्वारेन्टाइनमा ल्याउनु भएको व्यक्तिहरू हिँडेरै आउनुभयो हो? हो। एकजना चाहिँ हिँडेर नै आउनुभयो।
कहाँबाट आएको भने कतारबाट आएको हो।
हो।
अनि उसमा टेकुमा बस्यौँ, टेकुमा बस्दा 7 दिन बसेँ, अनि शङ्का लाएर म फेरि यता आएको हो भने क्या, त्यही भएर।
हो। हो। ए, भनेपछि अब हजुरले नि धेरै कुरा जान्नु भएको छ यो विषयमा। अहिले कोरोनाको एक खालको कर होइन, यो कोरोनाको डर एक खालको यो देशव्यापी नै छ, विश्वव्यापी नै छ। अब के भन्नुहुन्छ तपाईँ जस्तै अन्य व्यक्तिहरूलाई, जो चाहिँ यस्तै अब कोरोनाको त्रासमा बसिरहनु भएको छ, उहाँहरूलाई के छ तपाईँको सन्देश चाहिँ?
मलाई त किनभनेदेखि उनीहरूको सन्देशमा अब ठिक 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 भएको छ।
हजुरले भन्नुपर्ने चाहिँ केही?
अब त्यति खास डराउनु पर्ने कुनै स्थिति नै छैन होइन।
हो हो
भए पनि मतलब किन उनीहरूले चाहिँ अगाडि सामुन्ने सामुन्ने चाहिँ तिन कोस पर बसेर बोल्ने, के चाहिने त्यो ल्याइदिने हो, त्यो गर्छु।
हो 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 हो। ए हुन्छ, सुरक्षित हुनु होला है त दाइ।
हस्,
हजुरको नाम चाहिँ के हो?
उद्धव रायमाझी हो।
उद्धव रायमाझी। हुन्छ, धन्यवाद यो समयको लागि।